गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म रश्मिला, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक र यहाँलाई थाहै छ प्रत्येक हप्ता एकजना गेस्टका साथ उपस्थित हुन्छौँ हामी कार्यक्रम सेलिब्रिटी आवरमा। र आजको हाम्रो सेलिब्रिटी गेस्ट हुनुहुन्छ, उहाँ सङ्गीतको धेरै आयाममा हुनुहुन्छ, विशेषतः कम्पोजरको रूपमा हामी उहाँलाई चिन्छौँ, म्युजिक अरेन्जर। त्यसै गरी उहाँ लेख्नु पनि हुन्छ गीत र सङ्गीत गुरु पनि हुनुहुन्छ अर्जुन पोखरेलजी। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
भर्खरै चाडपर्व सकिएको छ है, हुन त छठ भोलि बाँकी छ।
हजुर,
अहिले अब सृजनाहरू फेरि नयाँ सुरु भइसक्यो, काम सुरु भइसक्यो।
सिर्जनालाई त खास चाडबाडले बिथोल्दैन।
ओके,
सिर्जना गर्नलाई किनकि जुन मुडमा पनि र जुन ठाउँमा पनि उसले सिर्जना गर्न सक्छ, त्यो हिसाबले आफू व्यस्त चाहिँ भइयो, तर सिर्जना व्यस्त हुँदा पनि भएको छ।
ओके, व्यस्त हुँदा पनि हुन्छ है।
हुन्छ,
अलिकति टाइम भयो वा मुड अनुसार होला सायद, के के हो?
के हुन्छ भने जब यात्रामा निस्किन्छ, घरतिर जानुपर्छ, त्यतिखेर बाटोमा पनि सिर्जना फुर्न सक्छ अथवा कति लाइनहरू जन्मिन सक्छ, कति चिज देखेर सिर्जना हुनसक्छ, कति आफूले कल्पना गरेर हुनसक्छ।
हजुर, हजुर, सुरुदेखि कुरा गरौँ। तपाईँ चितवनमा जन्मिनु भयो है, कहिले काठमाडौँ आउनुभयो, कति सालमा?
हजुर हजुर, 2055-56मा आएँ काठमाडौँमा।
यो गायन क्षेत्रमै के गरौँ, सङ्गीत क्षेत्रमै के गरौँ भनेर आउनुभयो हो वा पढाइको लागि हो?
एसएलसी सकेपछि काठमाडौँ गएर म्युजिक पढ्छु भन्ने थियो पहिलादेखि घरमा, र त्यो किसिमको सल्लाह मेरो घरमा म 8 कक्षादेखि नै फाइनल भएको थियो, त राम्ररी पास गरेर एसएलसी पठाउँछु भनेर, र मैले उहाँहरूको सोचाइअनुसारको स्कुलबाट त्यो एसएलसी पनि पास गरेँ।
ओके, ओके,
त्यसपछि बुवा मम्मीले पठाउनु भयो मलाई काठमाडौँ। त्यतिखेर चाहिँ म म्युजिक पनि पढ्छु र त्यो सँगै क्याम्पस पनि पढाइ अगाडि बढाउँछु भनेर काठमाडौँ छिरेको
हुन त 55-56 साल भनेको त अब त्यो बेला नेपाली साङ्गीतिक क्षेत्रमा एक प्रकारले भनौँ न सङ्गीतमै लागेर लाइफ सस्टेन गर्छु भन्ने खालको समय त पक्कै पनि थिएन होला, तर पनि घरबाट पर्मिसन चाहिँ पाइयो।
हो। म बच्चादेखि मेरो घर अलि साङ्गीतिक थियो। बुवा बाबुराम पोखरेल र आमा मनु पोखरेल, उहाँहरूको भजनमा र गाउँमा हुने हरेक कार्यक्रममा उहाँहरूको राम्रो उपस्थिति हुन्थ्यो र आजसम्म पनि बुवा त गइरहनुहुन्छ पनि, आफ्नो एउटा ग्रुप छ उहाँहरूको।
ओके, ओके, सो सुरुमा चाहिँ के गर्नलाई आउनुभयो, गायक बन्नलाई वा सङ्गीतकारै बन्नलाई?
प्रायःजसो मान्छे जब सङ्गीतमा, जतिखेर मैले सङ्गीतलाई बुझ्थेँ त्यतिखेर चाहिँ सङ्गीतकार, गीतकार यानि गायक, म्युजिक एरेन्जर यति धेरै चिजहरू छुट्टिन्थेन। सङ्गीतकार भन्दाखेरि नि सहजै के बुझिन्थ्यो भने एउटा वाद्यवादन बजाउने मान्छे जो सङ्गीतकार हुन्छ जस्तो लाग्थ्यो, बजाएर नै गाउने भन्ने नै हुन्थ्यो। त्यो एकमुष्ट जे देखिन्थ्यो, गायन वादन र नृत्यको सामूहिक स्वरूप सङ्गीत भने जस्तो मैले सट्ट म्युजिक सुन्दाखेरि, एउटा गीत सुन्दाखेरि जे बुझ्थेँ त्यो सबै एउटा मान्छेसँग हुन्छ भन्ने बुझ्थेँ। त्यो हिसाबले त्यही नै गर्छु भन्ने त्यो सानोमा। जब काठमाडौँ आएर जब म्युजिक पढ्न थालेँ त्यतिखेर बिस्तारै बुझ्दै गयो सङ्गीतकार भने के हो, गीतकार भने के हो, सङ्गीत संयोजक भने के हो, वाद्यवादक भने के हो, त्यो कुराहरू बुझ्दै गइयो। बुझ्दै गइसकेपछि चाहिँ आफूले आफूलाई पनि इक्जाम लिन सक्ने भएँ म, कि म आफूलाई जाँच गर्न सक्ने भएँ। मेरो सिर्जना पछि सबभन्दा बलियो हो अथवा मेरो गायन पछि सबभन्दा बलियो हो अथवा मेरो वाद्यवादन पछि सबभन्दा बलियो हो। त्यो चिजलाई चाहिँ निहाल्दै गइसकेपछि चाहिँ सङ्गीतकार हुँदाखेरि चाहिँ बढी मैले सोचेको यात्रा अथवा मेरो सोचेको लक्ष्यमा म पुग्छु भन्ने मलाई लागिसकेपछि मैले डिसिजन सङ्गीतकारतिर गरेँ। तर सुरुमा आउँदा मान्छे प्रायःजसो मान्छे गायक बन्ने रहर बोकेर आउँछन्।
हजुर, गायक बन्न नै आउँछन् है। हजुर, तपाईँले पनि गायक बन्न प्रयास त गर्नुभयो, एउटा एल्बम निकाल्नुभयो, लोकदोहोरी एल्बम।
त्यतिखेर मेरो लोकदोरी एल्बम निकालेपछि मैले कालिका एफएमबाट म्युजिक अवार्ड पाएको थिएँ र पछिल्लो टाइममा मेरो चलचित्र ठमेल.कममा एउटा मेरो आफ्नै स्वरमा गीत रिलिज छ, मेरो सुखले दिन ढल्दैन तिमी नभए भन्ने।
अनि किन गाउन छोड्नुभयो त?
छोडेको होइन, मैले त्यसपछि के बुझेँ भने गाउनु ठुलो कुरा होइन रहेछ, यदि राम्रो गाउनु र त्यो गीतलाई न्याय गर्नु ठुलो कुरा रहेछ र सबै गीतलाई मेरो स्वरले न्याय गर्छ भन्ने अर्थमा म कहिले पनि छैन र एउटै गायकले पनि सबै टाइपको गीतलाई न्याय गर्छन् भन्ने अर्थमा पनि छैन। त्यो हिसाबले जुन गीतलाई मेरो स्वरले न्याय गर्छ।
तर नेपालमा चाहिँ ट्रेन्डिङ के छ भने गीतलाई चाहिँ गायक वा गायिकाको नामले चिन्छन् धेरै जसो श्रोताले, होइन? सङ्गीतकार को हो, रचनाकार को हो भनेर खोजी नीति चाहिँ गर्दैनन्। त्यो हिसाबले एक प्रकारको फेम हुन्छ नि, गायक गायिकाले जुन चिन्ने टाइपको फेम, त्यसले चाहिँ तपाईँलाई अट्र्याक्ट गरेन?
राम्रो प्रश्न राखिदिनु भयो, यसमा अलिक लामो हुनसक्छ, बोल्छु म।
हजुर
खास के हो भने म तपाईँको अहिले म कान्तिपुर एफएममा इन्टरभ्यू दिइरहेको छु, हामी कहाँ पनि के मिस्टेक हुनसक्छ भने एउटा गीतलाई हामी गायकको नाममा लाइब्रेरीमा राख्छौँ, तर के सम्झिनुहोस् भने मैले फेरि म पनि गायक हो, मैले कसैलाई हेप्नलाई खोजिरहेको छैन।
हजुर
त्यो सिर्जना एउटा सङ्गीतकारले चाह्यो भने एउटा गीत सयौँ गायक गायिकालाई गाउन लाउन सक्छ, त्यो राइट उसको हुन्छ।
ओके।
भनेपछि उसको पुर्ख्यौली सम्पत्ति अथवा उसको मेन सिर्जना गर्ने सर्जक त सङ्गीतकार रहेछ र त्यो गीत त्यो गायक गायिकाले अन्य गायक गायिकालाई गाउन लाउने अधिकार उहाँहरूसँग हुँदैन। तैपनि त्यो गीतको मेन सर्जक चाहिँ गायक गायिका हो जस्तो गरेर हामीले भन्छौँ, नाम पनि त्यसरी भन्छौँ र हामीले दर्ता पनि त्यसरी गरिरहेछौँ। एउटा त्यहाँ मिस्टेक छ। र अर्को कुरा के हो भने सङ्गीतकार भनेको र बजारमा मान्छेले के देख्छ भने एउटा फुल किन्न बजारमा जान्छ, फुल टिपेर ल्याउँछ र फुल नै उसले भगवान्लाई चढाउँछ।
ओके।
तर कहिल्यै मान्छेहरूले के अनुभव गर्दैनन्, त्यो फुललाई वासना रङ्ग भर्ने काम र त्यसमा वासना भर्ने काम चाहिँ त्यो जराले गर्छ है, जो जमिन मुनि हुन्छ। त्यसलाई पनि हामीले सम्झिँदैनौँ र त्यसलाई मलजल गर्न सकेनौँ भने चाहिँ जुन दिन जरा मर्छ त्यो दिन फुलको पनि अस्तित्व मेटिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ। त्यो हिसाबले मैले के हो भने म जराको रूपमा काम गरिरहेको छु भने मलाई फुल म हुँ भन्ने अर्थमा पनि म छैन, तर के हो भने फुललाई सम्झिने मान्छेहरूले जरालाई बिर्सिनु भएन भन्ने चाहिँ हो।
हजुर, एकदमै गहिरो एन्सर दिनुभयो अर्जुन पोखरेलजीले। र श्रोता, अर्जुन पोखरेलजीलाई धेरै प्रकारले चिन्नुहुन्छ, अघि पनि भने उहाँ अहिले मूलत हामी चाहिँ उहाँको नाम एज अ सङ्गीतकार धेरैले चिन्नुहुन्छ र सङ्गीत गुरु पनि हुनुहुन्छ। तपाईँ आफू पहिला सङ्गीत सिक्नुभयो र अब चाहिँ धेरैलाई सिकाउनुहुन्छ, नयाँ नयाँ धेरै गायक गायिका जन्माउने क्रममा हुनुहुन्छ।
हजुर। फेरि कस्तो रहेछ भने जब सङ्गीत सिक्दै गयो, अहिले पनि सिकिरहेको छु, यसको मतलब म चाहिँ स्टप गरिसकेँ होइन, मैले सिकिरहेको छु।
ओके।
गायक गायिका कति जन्माइन्छ भन्नुभन्दा नि गायक गायिका त पक्का पनि जन्माइन्छ कि सङ्गीत सिकाउने ठाउँबाट नै जन्मिन्छन्, तर राम्रो श्रोता जन्माइँदो रहेछ।
ओके।
यदि राम्रो श्रोता जन्माइयो भने राम्रा सिर्जनाले पक्का पनि राम्रो ठाउँ पाउँछन्।
राम्रो श्रोता भन्नुभयो।
जब मैले सङ्गीत सिकाउँछु, मैले सङ्गीत सिकाउन थालेपछि मेरा सङ्गीतका विद्यार्थीहरू राम्रो श्रोता किन हुन्छन् भने उनीहरूले सही किसिमको गायकी छान्न सक्छन्, सही किसिमको नोटेसन बुझ्न सक्छन्, सही किसिमको गलालाई चिन्न सक्छन् भनेपछि त्यो राम्रो प्रतिभाका गीतहरू उनीहरूले सुन्न थाल्छन्। त्यो भएपछि के हुन्छ भने राम्रो गर्न थाल्ने हावामा नआएका प्रतिभा कति मानिसहरूको गीतभन्दा राम्रो सिकेर र पर्फेक्ट भएका मान्छेहरूलाई चाहिँ मेरा श्रोता मेरा विद्यार्थीले सुन्न थाल्यो भने के हुन्छ भने सङ्गीतमा न्याय हुन थाल्छ,
हजुर, तैपनि अब बाटो देखाउनुहुन्छ धेरैलाई, जसलाई चाहिँ सङ्गीत क्षेत्रमा केही गर्छु भनेर आउनुहुन्छ उहाँलाई त बाटो देखाउनुहुन्छ नि होइन? राम्रो गुरुले धेरै निखार्न सक्छ सङ्गीत क्षेत्रमा।
निखार्न सक्छ। किनकि तपाईँको म फेरि टोन परिवर्तन त हामी गर्दैनौँ, किनकि हामी फलामलाई सुन बनाउने कोसिस कहिले पनि हुँदैन।
हजुर।
तर के हो भने सुनलाई नै खार्ने कोसिस हुन्छ कि मैले फलामलाई जति खारेँ नि फलाम नै हुन्छ, तर सुनलाई खारेँ भने सुनै हुन्छ, त्यो नम्बरी हुन सक्छ। त्यो हिसाबले राम्रो टोन गड गिफ्टेड हो उहाँहरूको, त्यो चाहिँ हामीले बनायौँ होइन, तर उहाँको ट्यालेन्टलाई चाहिँ सही दिशामा लैदिने काम चाहिँ गुरुहरूद्वारा हुन्छ।
जस्तै टेक्निकलिटिजहरू हुन्छ नि त, कसैले अब नसिकेको र छ भने होइन, कसरी गाउने, कुनै शब्दहरूलाई कसरी लिने भनेर नसिकिरह होला। सो अब गुरुहरूले गाइड गर्दाखेरि चाहिँ प्रपरली त्यसलाई चाहिँ एक्सप्रेस गर्न सक्छन् होला जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँले राम्रो भन्नुभयो। तैपनि एउटा के भन्छु भने कति मेरा विद्यार्थीहरू र कति श्रोताहरूले सुनिरहनु भएको छ होला, सङ्गीत सिक्ने भनेको दुई किसिमको सिकाइ हुन्छ। सङ्गीत भनेको भाषा हो। भाषा सिक्नलाई तपाईँले ग्रामर सिक्नुपर्छ भन्ने पनि छैन, किनकि बोल्दा बोल्दा त्यो प्र्याक्टिस भएर उसले एउटा के अरे गाउन सक्छ। यो पनि के हो भने मेरो हजुरआमाले पढ्नु भएको थिएन तर यति राम्रो बोली थियो। त्यो चाहिँ के हो भने बोल्दा बोल्दै संस्कारले आउँछ। यो पनि के छ भने तपाईँले धेरै हजारौँ गीतहरू सुन्नुहुन्छ र त्यो हजारौँ गीतहरूलाई उठाउनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँको गला बन्न सक्छ।
सो डेडिकेसन चाहियो अलिकति है।
एउटा त्यो। तर उसले सिक्यो भने चाहिँ के भने मैले के गाइरहेको छु भन्ने कुरा चाहिँ उसले थाहा पाउन सक्छ। त्यो हिसाबले नसिकेर पनि मान्छे गायक बन्न सक्छन्, तर सिक्दाखेरि अझै सुनमा सुगन्ध हुन्छ।
सो अहिले एउटा चाहिँ के पनि छ भने अब गायक गायिका भयो भने छिटो नाम र दाम कमाइने भनेर छ नि त एउटा। अब त्यो कमाइन त कति कमाइन्छ वा कतिजनाले कमाइन्छ त्यो अर्कै कुरा भयो। त्यो कुराले चाहिँ दोहोऱ्याएर सायद दिनमा कतिजना मानिस नेपालभरिबाट काठमाडौँ आइरह होला होइन।
आउनु भएको छ।
तपाईँ कहाँ पनि धेरै त्यस्ता भनौँ न गायक बन्न गायिका बन्नको लागि आइरह होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो मैले भनिहालेँ, यदि उहाँहरूको प्र्याक्टिस छ राम्ररी सानैदेखि नै गाइरहनु भएको छ भने त्यो किसिमले नै गायक गायिका बन्न सकिन्छ। त्यो किनकि उहाँहरूले सिक्नु भएन, त्यो भएर उसले चाहिँ गाउन हुँदैन भन्ने अर्थमा म कहिले पनि छैन। उसले सारेगम सिकेन होला, तर त्यो लय सिकेको हुनसक्छ, त्यो ताल सिकेको हुनसक्छ, उसले प्र्याक्टिस गर्दा गर्दा आउन सक्छ, आउन सक्छ।
ओके, प्र्याक्टिस गर्दा गर्दा हुनसक्छ। किन मैले यस्तो क्वेसन्सहरू धेरै आउँछ, आज हामी श्रोताका प्रश्न पनि लिन्छौँ र कुनै बेला चाहिँ त्यो श्रोताहरूले त्यस्तो प्रश्न गरेर आउँछ, मलाई गायक बन्न इच्छा छ, म के गरौँ भनेर होइन। किन बाहिर सायद त्यति सहज नहोला सिक्नको लागि, गुरुहरू बाहिर नभेटाउला, इन्स्टिट्युटहरू नहोला, त्यो हिसाबले।
हो हो हो,
र अब तपाईँको सृजनातिर लाग्छौँ है, तपाईँको म्युजिक करियरको थालनीको कुरा गरौँ। व्यावसायिक रूपमा चाहिँ तपाईँले 67 सालदेखि थालनी गर्नुभयो है, सबभन्दा पहिलो फिल्म दिलमायाबाट।
हजुर, दिलमाया। हजुर,
सो फिल्मबाटै कसरी सुरुमा तपाईँको लिङ्क बनिसकेको थियो त्यो बेला?
त्यो अब त्यो मैले सम्झिनुपर्छ होइन, लिङ्क थिएन म, किनकि हुन त आफ्नो पेसामा हरेक मान्छेले स्ट्रगल गरेको हुन्छ होइन। त्यतिखेर चाहिँ के थियो भने म त्योभन्दा अगाडि एउटा राम्रो भन्दा ठिकै एउटा ब्यानरमा काम गर्ने भएको थिएँ।
ओके।
तर त्यो ब्यानरमा गीत बनाउने बेलामा मलाई के भन्नुभएको थियो निर्माता निर्देशकले भने, हामी यो जसले फिल्म बनायो त्यसले हेर्ने हो, ठुलो फिल्म होइन, सामान्य गरिदिनु भन्नुहुन्थ्यो। त्यो बेलादेखि नै म म्युजिक एरेन्ज पनि गर्थेँ।
ओके।
उहाँको एकदम न्यूनतम बजेटमा मैले काम गरेँ, तर पछि त्यो ठुलो सेलुलाइट फिल्म जस्तो रहेछ होइन, सुपर 16 क्यामेराले खिच्ने ठुलो फिल्म रहेछ। अनि मैले उहाँलाई भने यो त मेरो लागि त एकदम बेइज्जत भयो, तपाईँहरूको यत्रो ठुलो ब्यानर र प्लानिङ रहेछ भने मलाई चाहिँ गीत बनाउने बेला किन त्यस्तो कन्जुसाइ गरेँ, बरु म पैसा लिन्न, एउटा राम्रो गीत बनाउँछु जो मेरो इज्जत टालोस्। म त केही समय म्युजिक सिकेर आएको भएर कति मान्छेले विश्वास गरे आउन सक्छ म माथि, यो जुन काम देखिन्छ त्यो चाहिँ मेरो क्वालिटी नदेखेला भने। तर उहाँले त्यसपछि अर्को सङ्गीतकार लिनुभयो, मलाई हटाइदिनु भयो, त्यहाँबाट हटाइदिनु भयो। तर त्यही फिल्ममा प्रोडक्सन म्यानेजरको काम गर्नुहुँदो रहेछ हाम्रो राजु गिरीजी। अनि उहाँले चाहिँ एउटा फिल्म मैले बनाउन लाग्छु दिलमाया, तपाईँलाई सङ्गीतकार लिनु पऱ्यो भनेर आउनुभयो। अब उहाँको कम बजेट थियो भएर आउनुभयो या मेरो प्रतिभा थियो आउनुभयो थाहा छैन मलाई, तर उहाँ आएर मलाई फर्स्ट काम उहाँले दिनुभयो, किन म उहाँप्रति सधैँ आभारी छु।
ओके।
किनकि त्यसपछि नै कन्टिन्यू उहाँको मैले दिलमायापछि एउटा बिन्दास गरेँ, अर्को बिन्दास टू गरेँ, बिन्दासको बाटो मोडेर गयो, बिन्दास टूको सुन्छु तिमीले मलाई, रिमझिम रिमझिम पानी पऱ्योहरू गीतहरू सफल भए। भन्न लागेको चाहिँ के छ भने म्युजिक फिल्मतिर छिर्ने कोसिस चाहिँ थियो मेरो, तर त्यो मौका पाइरहेको थिइनँ।
हजुर,
त्योभन्दा अगाडि मैले 10औँ 20औँ 30औँ त्यो विभिन्न टोलीहरूलाई चाहिँ हार्मोनियम बोक्दै गीत सुनाउँदा चाहिँ हिँड्थेँ,
फिल्म प्रड्युसरलाई, हजुर, डाइरेक्टर प्रड्युसरलाई।
डाइरेक्टर प्रोड्युसर
सो त्यो हिडन स्ट्रगल चाहिँ हुन्छ नै सबैको लाइफमा, अलिक कम र धेरै मात्रै होला होइन।
पक्का पनि हो।
हजुर, र अहिलेसम्म प्रेम गीत सबभन्दा लेटेस्ट तपाईँको रिलिज भएको मुभी होइन, सम्म आइपुग्दाखेरि तपाईँले 39वटा मुभी भ्याउनु भयो, अझै पनि धेरै गरिराख्नु भयो होला।
हजुर,
एकछिनमा हामी कुरा गर्छौँ त्यसबारेमा।
गरिरहेको छु।
अब प्रेम गीतको एउटा गीत राखौँ, कुन चाहिँ तपाईँले बजाउन रुचाउनुहुन्छ?
टाइटल ट्र्याक राखौँ, जो टाइटल ट्र्याक अति रुचाइदिनु भएको छ। खास अब त्यसको टोटल भ्युजको हिसाबले हेर्दा अथवा नेपालमा नेपाली गीत यदि कोही मान्छेले कभर यति त्यति धेरैले गाएको छ भने यो 700-800 जनाले त कभर गाएर हालेका छन् र टोटल सबैको भ्युज काउन्ट गर्दाखेरि यो 3 करोडभन्दा बढी छ खास, किनकि 100-150 जना मान्छेको त उनीहरूले गाएको कभरसँग नै 1.5 लाखभन्दा माथि माथिको दरले हेरिएको छ।
ओके ओके। सो यसका सृजना रचनाकार?
म आफू गीतकार हो, गीतकारको हिसाबले यसको म्युजिक एरेन्जर आदरणीय गोपाल रसाली सर हुनुहुन्छ र यसमा राम्ररी स्वर भरेर गीतमा प्राण भरिदिने काम गायिका अन्जु पन्तजी र सुगम पोखरेलजीले गर्नुभएको छ।
ओके, हजुर हजुर। श्रोता, अहिले हामी एकछिन यो प्रेम गीतको गीत राख्छौँ कार्यक्रम सेलिब्रिटी आवरमा। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र आज हामीसँग हुनुहुन्छ सङ्गीतकार अर्जुन पोखरेल, यहाँलाई स्वागत छ पुनः।
फेरि पनि धन्यवाद।
हजुर, र हामी श्रोताका प्रश्न लिन्छौँ। श्रोताहरूले हाम्रो फेसबुक पेजमा पनि क्वेसन पोस्ट गर्नुभएको छ र श्रोता कुनै प्रश्न छ भने हामीलाई फोन पनि गर्न सक्नुहुन्छ 55 41 906मा। हुन त अब श्रोताहरूले खालि अब हाई मात्र भन्ने पनि पोस्ट गर्ने गर्छन्। एकजना श्रोता हुनुहुन्छ गणेश खत्री, अघि अलिअलि प्रसङ्ग उठिसकेको छ, उहाँलाई चाहिँ सङ्गीतमा एकदमै धेरै रुचि छ होइन, तर अहिले सङ्गीतमै लागेर चाहिँ जीवन निर्वाह गर्न अलिक कठिन छ जस्तो भन्छन्। सो के सजेस्ट गर्नुहुन्छ भन्नुहुन्छ उहाँ चाहिँ अहिले कपनदेखि उहाँले प्रश्न राख्नु भएको छ।
धन्यवाद गणेशजी तपाईँको यो प्रश्नको लागि। अब खास के छ भने तपाईँलाई पहिला कुरो त के छ भने सङ्गीतमा लाग्न आउँदै हुनुहुन्छ, मैले भने अघि, म अहिले पनि आफैले आफूलाई जाँच लिएँ भने तपाईँले आफूले आफूलाई इक्जाम लिन सक्नुहुन्छ र तपाईँले आफूले आफूलाई लिएको इक्जाममा तपाईँ पास हुनुहुन्छ या हुनुहुन्न।
हजुर।
कहिलेकाहीँ के हुन्छ भने हामीले अरूलाई ढाँटिरहेको हुन सक्छौँ, आफ्नो मनलाई ढाँट्न सक्दैनौँ। यदि तपाईँसँग त्यो ट्यालेन्ट हो, म्युजिकमा आउन सक्ने छ र म बजारमा भएका प्रतिभाहरूसँग राम्ररी नै कम्पिटिसन गरेर आफ्नो पनि एउटा स्थान बनाउन सक्छु भन्ने तपाईँकोमा छ भने आउनुहोस् र सिकेर आउनुहोस्, किनकि सिक्न चाहिँ पर्छ, किनकि आफूसँग जे छ त्यसलाई खारिने मौका हुन्छ सिकिसकेपछि। एउटा कुरा त्यो, र अर्को कुरा चाहिँ केही मानिसहरू राम्रो सफल भइसकेका मानिसहरूले पनि सङ्गीतमा लागेर जीविकोपार्जन गर्न गाह्रो छ भनेर अन्तर्वार्ता दिइरहेको म देख्छु। देख्नलाई मेन कुरा के हो भने सङ्गीतमा आउनुभन्दा पहिला उसले के बुझ्न पर्यो भने यसबाट मेरो कमाइ कति हो भन्ने कुरा बुझ्न पर्यो। सङ्गीतमा लागेको छु र नेपालको सबभन्दा ठुलो उद्योगपतिले जस्तो मसँग इन्कम भएन भन्ने सोचाइ हो भने त्यो गल्ती हो।
ओके।
तर अब नेपालमा पनि के हुँदैछ, अन्तर्राष्ट्रिय स्तरको जस्तै कि एउटा सर्जकले रोयल्टी पाउने हक अधिकार उसको हुँदै गएको छ। त्यो रोयल्टी पाउने हक अधिकार उसको जब निश्चित हुन्छ र उसले पाउन सुरु गर्छ, पाउन सुरु गरिसकेपछि ऊ मात्र होइन, उसका भावी सन्ततिहरूको हातमा पनि त्यो रोयल्टी आइरहन्छ। भनेपछि यो फिल्ड सिर्जना, यो मात्र होइन, सिर्जना गर्ने मान्छे हरेक कुराहरूको सिर्जना हुनसक्छ, हरेक किसिमका कलाका सिर्जना हुनसक्छ, त्यो र हरेकलाई राम्रो छ। त्यो हिसाबले म चाहिँ यो फिल्डमा आएर सफल भइसकेपछि जीविकोपार्जन हुँदैन भन्ने अर्थमा म छँदै छैन, त्यो गल्ती हो।
ओके।
र अर्को एउटा कुरो चाहिँ के जोड्न चाहन्छु भने हरेक क्षेत्रमा जीविकोपार्जन गर्नलाई, बिजनेसमा होस् या अन्य जुन सेक्टरमा पनि जीविकोपार्जन गर्नलाई ऊ सफल त हुनु पर्यो नि त। यदि सफल हुन सक्दैन भने त व्यापार पनि त डुबानमा हुन्छ नि।
पक्कै पनि। र कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा? हाम्रो टेलिफोन बजिरहेको छ अघिदेखि, कोही हुनुहुन्छ होला। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार, रेडियो कान्तिपुर हो।
हजुर, अर्जुन पोखरेलजी हुनुहुन्छ हामीसँग सङ्गीतकार, उहाँले प्रश्न गर्नलाई फोन गर्नुभयो।
हजुर त्यही गर्नु भनेर। नमस्कार दी,
हजुर
हजुर नमस्कार।
हजुर, तपाईँको नाम,
मेरो नाम जानुका बस्नेत हो।
कहाँबाट फोन गर्नुभयो?
मैले बक्लोरी सुनसरीबाट।
सुनसरीबाट। जानुकाजी यहाँ प्रश्न गर्नुहोस्।
हजुर नमस्कार दाइ।
हजुर नमस्कार जानुकाजी।
ए अनि मलाई पनि यो गायन अथवा के भन्छ यो
गायिका बन्न रहर छ तपाईँलाई जानुकाजी?
हजुर रहर भन्दा रहर पनि छ होइन, त्यो अब जस सृजनशील भनौँ न होइन, त्यस्तो अब गर्न पनि आउँछ, गरेको पनि छु, त गरेको चाहिँ छैन होइन।
आहा,
अब जे स्कुल लेभलमा गरेको थिएँ, अहिले चाहिँ ट्राई पनि छैन होइन।
हजुर हजुर
अनि त्यो छैन।
प्रश्न चाहिँ गर्नुहोस् न।
अब त्यसको लागि चाहिँ अब हामीले म्युजिकै सिक्नुपर्छ अथवा मेरो पढाइ अलिक कम छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ होला, कसो गरेर अगाडि बढ्न सकिन्छ होला भनेर सोध्न चाहन्छु।
धन्यवाद। तपाईँले सुनिरहनु भएको थियो भने त लगभग यसको उत्तर हामीले पहिला पनि दिइसकेका छौँ होइन।
आइसक्यो हजुर।
तर के छ भने मैले भनिहालेँ, तपाईँसँग प्रतिभा छ, तपाईँसँग त्यो गर्न सक्छु भन्ने छ भने तपाईँलाई स्वागत गर्न चाहन्छु। र अर्को कुरा, तपाईँसँग सिर्जना गर्ने क्षमता छ भने अथवा गीत मात्र पनि लेख्नुहुन्छ भने मेरो फेसबुकको इनबक्समा पठाइदिनुहोस् गीत। यदि तपाईँको राम्रो छ भने हामी तपाईँलाई पारिश्रमिक दिएर नै गीत रेकर्ड गर्छौँ। किन खोज्न पर्यो
ओके, अर्जुन पोखरेल भनेर खोज्नु पऱ्यो। धेरैजना अर्जुन पोखरेल होला, कुन चाहिँ फोटो हाल्नु भएको छ? उहाँले एकदम ह्यान्डसम फोटो हाल्नु भएको छ। मैले आज कान्तिपुरमा मैले यो पोस्ट पनि गराएको छु होइन, चस्मा लाउनु भएको एकदम यसरी साइडमा हिरोको पोजमा बस्नु भएको फोटो खोज्नु होला।
होइन, लगभग किन थाहा हुन्छ भने यदि प्रोफाइलमा गइसकेपछि उसँग सङ्गीतकर्मीहरू नै गायक गायिकाहरू नै धेरै फ्रेन्ड लिस्टमा हुनुहुन्छ।
सङ्गीतकारको धेरै हुन्छ। हजुर, हस् जानुकाजी, thank you so much for calling. र अर्को प्रश्न म लिन चाहन्छु, उहाँले पोस्ट गर्नुभएको छ क्वेसन, समीर सरगम हुनुहुन्छ। अर्जुन पोखरेल आज यो स्थानमा पुग्नको लागि कसले कति सहयोग गर्नुभयो जस्तो लाग्छ?
अब यो चाहिँ के छ भने सहयोग त पक्का पनि छ, सहयोग बिना कोही मान्छे पनि उसले आफूले सोचेको ठाउँतिर जान सक्दैन होइन।
हजुर।
अब मेरो लक्ष्य चाहिँ यति होइन, म यो आज जहाँ आइपुगेको छु योभन्दा अगाडि मैले धेरै देखेको छु कि म त्यहाँ पुग्नुपर्छ भन्ने अर्थमा छु। तर सहयोग के हो भने नेपाली गीत सङ्गीतमा राम्रा सिर्जना र राम्रा काम गरेर बस्नुभएका अग्रज सर्जकहरू जसका सिर्जनाले नेपाली गीत सङ्गीतमा लाग्ने मलाई एक किसिमको प्रेरणा मिलेको छ। मेरो घर परिवारको जुन सपोर्ट र सहयोग थियो त्यो चिजहरूलाई चाहिँ विशेष म मेरो सहयोग चाहिँ त्यो चिजहरू हो भन्न चाहन्छु।
हजुर। र अब तपाईँकै सृजनातिर लागौँ। तपाईँले एल्बम, सोलो एल्बमहरू पनि गर्नुभएको छ धेरै गायक गायिकाको होइन?
हजुर
एउटा चाहिँ अलि फरक खाले गर्नुभएको छ प्रमोद खरेल र शिव परियारको, उहाँहरूको चाहिँ दुईजना पुरुषहरूको गायकहरूको एल्बम पनि गर्नुभएको छ आफ्नै जिन्दगी।
हजुर हो,
त्यो बाहेक अन्य गीतकारहरूको एल्बम भयो, श्रद्धा अधिकारी, त्यसै गरी आरपी दाहाल सरी, र दुर्गा खरेलको चाहिँ अब भर्खरै युग, त्यसको गीत पनि हामी लाइनअपमा छ, अरू पनि धेरै गरिराख्नु भयो होला।
आरआरपी दाहाल, देवल भण्डारी। हजुर
सो यो तपाईँले गर्दाखेरि नि यसरी एल्बमहरू गर्दाखेरि उहाँहरूले नै खोज्दै आउने हो तपाईँलाई कि होइन यो गायक गायिका वा यसको चाहिँ गर्नु गरे चाहिँ राम्रो हुन्छ भनेर तपाईँ गर्नुहुन्छ?
होइन, उहाँहरू नै खोज्दै आउने हो, धेरैजसो उहाँहरूले नै खोज्दै आउने हो।
ओके।
कति कुरामा चाहिँ मसँग कुनै गीत स्टकमा छ भने यो गायक गायिकालाई चाहिँ यो सुहाउँछ भन्ने हुन्छ, हामीले पनि भन्छौँ भन्नलाई त्यो हो होइन।
हजुर हजुर।
र गीतकारको हकमा चाहिँ धेरै गीतकारहरू चाहिँ खोजेर आउनुहुन्छ अथवा पहिला फेसबुकमा, जस्तै निरपेश उप्रेती दाई पनि मेरो घरनेरको दाई हुनुहुँदो रहेछ, म जहाँ स्कुल पढेँ त्यहीँनिर, तर उहाँले मलाई सुरुमा फेसबुकबाट चिन्नु भएको।
ओके।
होइन, देवल भण्डारीजी आउनुभयो, श्रद्धाजी आउनुभयो, त्यो चाहिँ उहाँहरू नै आउनुभएको हो।
ओके।
तर मैले उहाँहरूलाई भने पनि अथवा उहाँहरू आए पनि उयो एउटा अर्थ के हो भने सही सिर्जना र राम्रो सिर्जना बजारमा पठाउनुपर्छ भन्ने हुन्छ।
जस्तै अब तपाईँ सङ्गीत गुरु हुनुहुन्छ होइन, अब सङ्गीत सिकाउँदाखेरि कोही एकदमै राम्रो विद्यार्थी त आउला नि पक्कै पनि, त्यस्तो भयो भने चाहिँ रचना उहाँहरूको लागि रचना त अब उहाँले पनि गर्नु होला, रचना भन्दा पनि कम्पोज कुनै गरिदिनुहुन्छ उहाँले रिक्वेस्ट गर्नुभयो भने, त्यस्तो पनि भएको छ।
गरिन्छ गरिन्छ, त्यो त किनकि धेरै भएको छ। त्यो मात्र होइन, किनकि राम्रो प्रतिभालाई अहिले पछिल्लो टाइममा भनिहालेँ मैले, प्रेम गीत होस् अथवा म यस्तो गीत गाउँछु होस्, पछिल्लो टाइममा ऐश्वर्या होस्, ती फिल्महरूमा ती नयाँ प्रतिभाहरूले नै चारजना त नयाँ प्रतिभाले केटाकेटी गरेर चारजना नयाँ गायक गायिकाले गीत गाउनु भएको छ।
ओके।
जबकि त्यो ए क्लासको ब्यानरको मुभीहरू हो, योभन्दा अगाडि त्यसमा एकदम चलेका सिङ्गरहरूले गाउनु भएको थियो। भन्न लागेको के भन्छ, राम्रो प्रतिभा छ र मेरो गीतमा न्याय हुन्छ भन्ने भइसकेपछि मैले त्यो काम गर्छु पक्का पनि,
तपाईँले ब्रेक दिनुहुन्छ। नभए नयाँलाई एकदमै गाह्रो हुन्छ नि त होइन, तपाईँ पनि जब नयाँ हुनुहुन्थ्यो धेरै गाह्रो भयो भनेर भन्नुभयो, सो नयाँ गायक गायिकालाई झन् गाह्रो हुन्छ।
पक्का पनि। तर एउटा कुरा छ, एउटा कुरा म भन्न चाहन्छु, हिजो नयाँ मलाई जो जसले लिनु भएन नि, म उहाँहरूलाई मात्र दोष चाहिँ दिन्न है, किनकि त्यो बेला मसँग अहिलेको जस्तो कन्फिडेन्स थिएन, एउटा त्यो पनि हुनसक्छ।
रिस्क लिन चाहनु भएन सायद उहाँहरूले।
र अर्को कुरा के छ भने कहिलेकाहीँ मैले चलिसकेका गीतहरू मेरो विद्यार्थीको नि कहिलेकाहीँ सोचाइ हुन्छ, सरले हामीलाई राम्रो गीत चाहिँ नदिन्छ कि क्या हो भन्ने। मैले यही गीतहरू मेरै कम्प्युटरमा रेकर्ड गर्न लाउँछु र कहिलेकाहीँ गाउन लाउँछु, अनि गाउन लगाइसकेपछि उहाँहरूले फिल गर्नुहुन्छ, ए हामीले वास्तवमा चलेको गायक गायिकाले जति त खास गाउन नसक्ने त हामी पनि रहेछौँ नि त भन्ने पनि उनीहरूलाई पार्नुपर्छ मैले।
ओके,
किनकि कहिलेकाहीँ चाहिँ के लाग्छ भने गाउने मान्छेले राम्रो गाएन भने गीत फ्लप हुन्छ,
मेहनत चाहिँ पुगेन भनेर उहाँहरूलाई रियलाइज हुन्छ।
रियलाइज हुन्छ। त्यसपछि मैले उहाँहरूलाई भन्छु, ल भनेपछि तपाईँहरूभन्दा त उहाँहरूले राम्रो गाउनु भएको रहेछ, भनेपछि तपाईँहरूको मेहनत गर्नुपर्ने रहेछ नि त, अझै सरलाई मात्र दोष दिनु मिल्दैन, आफू पनि त्यत्तिकै नै लाग्ने छुरा जस्तो चाहिँ बन्नुपर्छ।
हजुर
जब कि म तपाईँलाई प्रहार गरिसकेपछि त्यसले हान्नुपर्छ बजार भन्छु, अनि कन्भिन्स हुनुहुन्छ।
हजुर। हुन त अहिले कार्यक्रम सेलिब्रिटी आवरमा अर्को चाहिँ गीत लाइनअप गरेका थियौँ हामीले प्रमोद खरेलको है, झुमा झुम्केवाली, तर आज हामी बजाउन सक्दैनौँ, सायद धेरै श्रोताले सुन्नुभएको छ, बुझ्नुहुन्छ उहाँहरूले।
हजुर,
सो त्यो गीत चाहिँ हामी पछि राख्दै गरौँ ल। अहिले कार्यक्रममा छोटो कमर्सियल ब्रेकतर्फ जान्छौँ।
हस् हस्,
कमर्सियल ब्रेकपछि पनि हामी आउँछौँ, कार्यक्रम सुन्दै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता आज हामीसँग हुनुहुन्छ गीतकार पनि हुनुहुन्छ उहाँ, कम्पोजर, तर हामी कम्पोजरको नामले उहाँलाई धेरै चिन्छौँ, सङ्गीतकार अर्जुन पोखरेल। पुनः स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद।
गीत पनि लेख्नु भएको छ है फिल्महरूमा, हजुर, गाउनु पनि भएको छ र अरेन्ज पनि गर्नुहुन्छ
लेखेको छु, गाएको छु, गरेको छु,
सबैतिर, सबै त्यो सङ्गीतको सबै विधा चाहिँ गर्नुभएको छ।
कोसिस गरिरहेको छु भनौँ न।
हजुर। र अब आउन लागेको प्रोजेक्टको बारेमा कुराकानी गरौँ। धेरै मिनट छैन हाम्रो स्टुडियोको घडीले 7 मिनट भनेर देखाइरहेछ।
हुन त म सबै सम्झिन सक्दिनँ होला होइन, सबै आदरणीय निर्माता निर्देशकज्यूहरूले सम्झिनु भएको छ, त्यो सम्झिन पर्छ।
हजुर।
मैले प्रेम गीत 2 म यस्तो गीत गाउँछु सुदर्शन थापाजीको, त्यस्तै गरेर ऋषि लामिछाने दाईको उजेली, हाम्रो छवि बाको अनि ज्ञानेन्द्र देउजा दाईको हिफाजत 2, सुशील पोखरेल दाईको राधा, के अरे राधे, सरी राधे भन्ने बन्दैछ।
ओके। ओके। ओके।
यी चलचित्रहरू जस्तै चलचित्र पलास जो आउने तयारीमा छन्, यी
बा निकै रहेछ त चलचित्र।
चलचित्रहरू छन्। र एल्बमको हकमा नि छ, जस्तै यहाँ प्रमोद खरेलजीसँग हाम्रो नयाँ किसिमको काम भएको छ, शिवजीसँग, अन्जुजीसँग, दुर्गाजीसँग नै। त्यस्तै गरेर अप्सरा घिमिरे बहिनी हुनुहुन्छ, नयाँ राम्रो गाउनुहुन्छ, उहाँ बहिनीको काम भइरहेछ।
ओके।
एकजना मैले नाम बिर्सेँ, माझी थर भएको बहिनी हुनुहुन्छ, उहाँको पनि राम्रो छ, उहाँको काम भइरहेछ।
स्वर आज अलिकति बसिरहेछ है, रुगाले अलि छोयो।
म 15 दिन जस्तो अगाडिदेखि नै एक किसिमको खोकी लागिरहेको थियो, अहिले अलिक कम भइरह्यो मलाई,
ओके। गायक गायिका भए चाहिँ अलि धेरै प्रिकसन लिनुहुन्थ्यो होला, प्रिकसन पनि लिन्छ नि है।
असर पर्थ्यो। लिन्छ
अब सङ्गीतकार भयो भनेर एकदम बिन्दास हिँड्नुभयो, फिल्म बिन्दास गर्नुभयो थियो, त्यो बिन्दास हिँड्नुभयो, रुगाले छोएछ।
बिन्दास पनि बिन्दास।
ओके, सो एकै समयमा यति धेरै फिल्महरू, यति धेरै जुन एल्बमहरू तपाईँ काम गरिराख्नु भएको छ होइन, कस्तो हुन्छ? एउटा नसके त फेरि अर्को अर्को काम हुन्छ कि के हुन्छ खास?
कुरा त सँगसँगै जस्तो आउँछ, तर म सिर्जना जस्तै आज बसेको छु भने एउटा कुनै मुभीको लागि टाइम दिएर बस्छु म।
ओके।
आज त्यो टाइम दिएर बसेँ भने म त्यो मुभीको कथामा छिरिसकेपछि म आफू हिरो हो जस्तो फिल गर्छु मैले।
ओके।
त्यसपछि सिर्जना गर्न नि मलाई सहज हुन्छ। अनि भोलि अर्कोमा म गएको छु भने त्यति समस्या हुँदैन, यदि ऊ लगनशील छ, टाइम दिन्छ सिर्जनामा भने काम गर्न सकिन्छ।
सो नर्मली एउटा फिल्मको जुन म्युजिक तपाईँलाई गर्नलाई ब्याकग्राउन्ड स्कोरदेखि सबै गर्नुहुन्छ, खालि त्यो म्युजिक सङ्ग्सहरू मात्रै?
ब्याकग्राउन्ड स्कोर गर्दिनँ। हजुर,
सो कति टाइम तपाईँले छुट्याउनुहुन्छ नर्मली?
त्यो त यस्तो छ, जस्तै के छ भने हाम्रो नेपालमा चाहिँ हामी एउटा सबै एउटै स्टुडियोमा काम हुँदैन, एउटै एरेन्जरसँग काम हुँदैन, एउटै सिङ्गरसँग काम नहुँदाखेरि चाहिँ छरिन्छ कि।
ओके।
छरिसकेपछि म एउटै समयमा 4-5वटा मुभीको गीत एरेन्जमा पठाउन सक्छु कि, किनकि फरक फरक एरेन्जरसँग गइरहेको हुन्छ। अनि कसको एरेन्ज फर्स्टमा आउँछ त्यसलाई चाहिँ स्टुडियोमा इन्सर्ट गरेर त्यसको काम हुन्छ। त्यही भएर यति टाइमभित्र भन्ने हुँदैन, एक महिनाभित्रमा चाहिँ काम गरियो र सहज किसिमले काम भयो भने 2-3वटा मुभीको काम आरामले सकिन्छ।
तपाईँको आज कुरा सुनेर कसैलाई चाहिँ तपाईँसँगै सङ्गीत सिकौँ जस्तो लाग्यो भने कहाँ सम्पर्क गर्ने?
ए मेरो अनुराग सङ्गीत विद्यालय पुतली सडकमा छ।
ओके।
अहिले म बिहानको समय पढाउँछु त्यहाँ, अनि र दिउँसोको
नयाँ पुराना सबैलाई सिकाउनुहुन्छ के कस्तो?
त्यो त होइन, त्यो फरक हुन्छ, ग्रुप त फरक हुन्छ त्यहाँ।
कोही चाहिँ हुन्छ नि अलिकति सिकेकोलाई मात्रै सिकाउने, सिनियर टाइपको। हजुर।
जस्तै सिनियरलाई एउटा ग्रुप, जुनियरलाई एउटा ग्रुप हुन्छ, तर मसँग चाहिँ एउटा मात्र ग्रुप छ।
ओके
त्यहाँ हाम्रो राम सिटौला सर हुनुहुन्छ, दिउँसोको पनि क्लास छ।
ओके।
त्यो हिसाबले चाहिँ उहाँहरूको टाइम मिल्यो भने आएर हामीसँग कुन टाइममा सिक्ने एउटा प्लानिङ गर्न सक्नुहुन्छ।
सो नर्मली एउटा चाहिँ कस्तो भने अब कोही एकदमै सिङ्गर बन्न हतारेर आउँछन् भने म सर्टेन टाइम सिक्छु, त्यसपछि चाहिँ मेरो एल्बम गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर प्लानिङ पनि होला, त्यसरी जान्छ म्युजिकमा?
अनि हामीले स्पेसल क्लास त गराउँछौँ नै त्यस्तो मान्छेलाई नै, होइन?
ओके।
र प्र्याक्टिस गीत रेकर्ड गर्नको लागि नै प्र्याक्टिस गर्ने किसिमको पनि हुन्छ।
ओके।
तर उहाँलाई पहिला हामी भोइस टेस्ट हेर्छौँ, उहाँको एक महिनामा अथवा 2 महिनाभित्रमा हामीले गरेर केही हुन्छ या हुँदैन। यदि हुँदैन भने हामी पनि त्यो कोसिस गर्दैनौँ, किनकि उहाँको एउटा समय जान्छ, अर्को पैसा जान्छ, बर्बाद मात्र हुन्छ।
सो नर्मली कति कति महिना कति वर्ष सिक्नुपर्छ त?
बेसिक क्लास भनेको 6 मन्थको हुन्छ।
6 मन्थ। ओके। सो 6 महिना चाहिँ बेसिक सरगम चिन्नलाई लाग्ने भयो।
त्यो पनि ट्यालेन्ट विद्यार्थी हो भने चाहिँ उसले सक्छ, होइन भने 6 महिनामा हामीले जति सिकाउँछौँ त्यो सबै बुझ्दैन।
सो अलिकति धैर्य चाहिँ चाहिन्छ, धैर्य मात्र होइन अब लगन पनि चाहियो सँगसँगै है।
पक्का पनि चाहिन्छ। चाहियो।
हजुर, आज धेरै पाटो सायद छुन भ्याइएन होला, तैपनि रमाइलो भयो कुराकानी। तपाईँलाई कस्तो लाग्यो?
रमाइलो भयो, किनकि पहिला कुरो धेरै श्रोताहरूले सुन्नुहुन्छ यो एफएम स्टेसन र
हजुर। अहिले फेसबुकमा लाइभ पनि छ। हुन त आज म पुरा बिरामी बिरामी जस्तो आइरहेको छु, बिरामी नभए पनि
होइन बिरामी भएर आएको सङ्गीतकार भएर होला, त्यस्तो मिल्या हुनसक्छ।
लाइभको कुरा गर्दैछु म, लाइभमा पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
अनि रमाइलो भइरहेछ, धेरै कुरा बोल्न पाएको छु। सुरुवातमा नि धेरै कुरा बोलियो होइन, हुन त अब किनकि यति धेरै पाटो छ, यति धेरै कुराहरू बोलौँ जस्तो चाहिँ लाग्छ लाग्नलाई, तर 1 घन्टाको समयमा हामीसँग गीत पनि बजाउनु पर्ने हुन्छ, हामीसँग विज्ञापन पनि हुन्छ, सबै कुराहरू हुँदाखेरि सबै कुरा बोल्न सकिँदैन पनि।
हजुर। हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तमा श्रोतालाई केही तपाईँ भन्न चाहनुहुन्छ भने?
विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई, थोरै समयमा धेरै प्रश्नहरू राखिदिनु भएको छ र टेक्निकली सपोर्ट गर्ने मित्र रेडियो कान्तिपुर परिवार र श्रोताहरू जसले सुनिरहनु भएको छ, नेपाली गीत सङ्गीतहरूलाई रुचाइदिनु भएको छ, माया गरिरहनु भएको छ र उहाँहरूको कारणले नै आज हामीलाई सिर्जना गर्ने आँट र तागत आएको छ। त्यो हिसाबले उहाँहरूप्रति आभारी छु कि नेपाली गीत सङ्गीतहरूलाई नजिकबाट मूल्याङ्कन गरिदिनुहोस् र गीत सङ्गीत पनि खास किनेर लिने चिज हो, सिर्जना किनेर सुन्नुपर्छ भन्ने मानसिकता बिस्तारै हामीले विकास गर्दै लानुपर्छ, त्यो सोचाइतिर लागौँ।
हजुर। हजुर, हस्, thank you so much तपाईँको समयलाई र आज समय मिलाएर आउनुभयो त्यसको लागि पुनः एकपटक धन्यवाद।
धन्यवाद।
र तपाईँको सृजनाको लेटेस्ट एल्बम भन्नु पऱ्यो, दुर्गा खरेलको एल्बम ब्याकग्राउन्डमा भइसकेको छ, युग एल्बमबाट निकै मिठो यो गीत, यसको रचनाकार को हुनुहुन्छ?
रचनाकार र यसको म्युजिक एरेन्जर पनि मै हुँ।
हजुर, सबै गर्नुभएको छ, स्वर मात्रै दुर्गा खरेलको रहेको छ।
हजुर।
यसै गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.